स्लिप डिस्क कस्तो हो भने 100मा 90 जनालाई चाहिँ बडीले आफै हिल गर्ने हो। सो एकदम आफै हिल हुन्छ बडीले आफै।
आफै पनि हुन्छ।
कुनै पनि रोग, जस्तो कोभिडै आएको थियो, कोभिडको त सबैलाई लाग्ने गर्थ्यो, कोही एकदम सिरियस भयो, कसैलाई थाहा पनि भएन मलाई कोभिड लागेको, कसैलाई घरमै ठिक भइहाल्यो, कसैले सिम्पल औषधि पनि खायो। जसको जस्तो इम्युन थियो, जसको जति बडीको हिलिङ क्यापेबिलिटी थियो, त्यो हिसाबले रिस्पोन्ड गर्यो बडीले। यो स्लिप डिस्क पनि त्यस्तै हो। जसको शरीरमा हिलिङ क्यापेबिलिटी राम्रो छ, जसको अब कोर मसल्सहरू स्ट्रेन्थ राम्रो छ र उसको बडी पनि हेल्दी छ भने चाहिँ बडी हिल हुन थाल्छ त्यसले। अब त्यो हिल हुने प्रोसेसमा तर पेन त हुन्छ। सो अब भाइरल फिभरलाई जस्तो लिमेलाई, भाइरल फिभर छ कसैलाई, अब त्यसले के गर्छ, कतिले चाहिँ बाम मात्रै लाउँछ, कतिले चाहिँ तात पानीको बाफ लिएला, कतिले चाहिँ प्यारासिटामोल खान्छ, टाउको दुखाएको छ। सो सिम्टोमेटिक ट्रिटमेन्ट गर्दै गयो भने शरीरले ओभर टाइम त्यसलाई आफै हिल गरिदिने हो। र कोही कोहीलाई कम्प्लिकेसन भयो भने, अब निमोनिया भइदियो चाहे जे भयो, त्यसलाई स्पेसल ट्रिटमेन्ट चाहियो। ढाडको यो स्लिप डिस्क पनि काइन्ड अफ भाइरल फिभर जस्तै हो।
है।
सो सिम्टोमेटिक ट्रिटमेन्ट गर्दै जाँदाखेरि 100मा 90 जनालाई ठिक हुन्छ। त्यो सिम्टोमेटिक ट्रिटमेन्ट मान्छेले गर्ने भनेको कसैले औषधि मात्रै खान्छ, कसैले थेरापी गराउँछ, कसैले आजकल कोरियन थेरापी, त्यसपछि अक्युपन्चर, नेचुरल थेरापी, झारफुक हाम्रोतिर सबैले, इभन झारफुक गर्नेको पनि 100मा 90 जनाको ठिक हुन्छ।
ठिक हुन्छ।
हो। सो यो कुनै पनि ट्रिटमेन्ट अपनायो भने पनि, किनभने त्यो बाहिरको कुनै कुराले ठिक पार्दै होइन कि बाहिरको कुराले हजुरको पेनलाई कम गरिदिया होला, मेन्टल सेटिस्फ्याक्सन दिया होला र बडीले त्यसलाई हिल गरिदिया होला।
हो।
अब जसलाई हिल भएन,
मलाई ठिक हुन्छ भन्ने त्यो भित्रैदेखि तयार भयो।
भित्रदेखि आयो भने चाहिँ, अब जसको हिल भइहाल्यो भइहाल्यो। अब त्यो 10 जना बिरामी जसको हिल भएन, अनि हाम्रो जब चाहिँ प्रपर जब चाहिँ त्यहाँ सुरु हुन्छ कि यसलाई चाहिँ अब के गर्ने भनेर। अब त्यसलाई चाहिँ हामीले अब बिङ अ सर्जन चाहिँ म सर्जिकली नै प्रिफर गर्छु। जसलाई ठिक भएन, अब कतिजना मान्छे छ डराएर अपरेसनै गर्दिनँ भनेर, अब त्यो एउटा set of pain, leg pain, अब लाइफस्टाइल मोडिफाई गर्न खोजिरहेछ, भइरहेको छैन, कतिले जब चेन्ज गरेको छ, जसलाई जे जे पोसिबल हुन्छ गर्छ, तर सर्जरीसँग डराउँछ। तर अब सर्जरी आजभन्दा 15 वर्ष 20 वर्ष अगाडि हुने ढाडको अपरेसन र अहिले ढाडको हुने अपरेसनमा जमिन आसमानको फरक भइसक्यो। टेक्नोलोजीदेखि लिएर इभन गर्ने तरिकैहरू सबै कुरा 360 डिग्री घुमिसकेको छ पहिलेभन्दा। सो त्यो सर्जिकली चाहिँ अब कुन सर्जरी सुट गर्छ मान्छेलाई, कुन एफोर्ड गर्न सक्छ, मलाई के गर्न आउँछ, कुन सर्जरी गर्न आउँछ, सो त्यो सबै कुरामा डिपेन्ड गरेर डेफिनेटली सर्जिकली चाहिँ यसको फेरि त्यो 90 10 जनाको पनि एकदम एक्सलेन्ट आउटकम हुन्छ त्यो।
है।
हजुर, पहिला जस्तो ढाडको चाहिँ अपरेसन चाहिँ त्यति रिस्की जति मानिन्थ्यो 15-20।